हेलो साथीहरू, सेवा नमस्ते अनि welcome हजुरहरूलाई मेरो टिकटकमा स्वागत छ। अनि आज चाहिँ हामी पाक्रीबास हामी यहाँनिर आज चाहिँ हामी यो कृषि अनुसन्धान केन्द्रमा हामी छौँ। यति बेला चाहिँ हामी अनुसन्धानको लागि अनि हामी आएका छौँ। अनि यहाँ विभिन्न तरिकाले यहाँ यसरी कृषिहरू विभिन्न यहाँ फुलहरू देख्न सक्नुहुन्छ, चिया बगान, खेती। अनि अब चाहिँ हामी यहाँ भित्र प्रवेश गरिरहेका छौँ यति बेला चाहिँ। अनि म चाहिँ यसरी यहाँ जाँदैछु अनि मेरो साथीहरू हुनुहुन्छ। आज हामी चारवटा गाडीमा आएका छौँ, चारवटा। अनि पछाडि अझै आउँदै हुनुहुन्छ अनि अगाडि कोही चाहिँ गइसक्नु भएको छ। अनि यहाँ चाहिँ एकदमै यहाँ चाहिँ यस्तो रहेको छ, वा ठाउँहरू पनि एकदमै राम्रो होइन, एकदमै राम्रो। अब माथि माथि अझै आउँदै हुनुहुन्छ। अनि म पनि यसरी यहाँनिर जाँदैछु, टक्क तपाईँहरूलाई पनि देखाउँछु है। मलाई त कहाँ गएको जस्तो फिल भयो। वा कस्तो राम्रो छ, यहाँ देख्न सक्नुहुन्छ। यो चाहिँ मलाई एकदमै दार्जिलिङ तिर चाहिँ मैले देखेको थिएँ नेटमा, त्यस्तै लाग्यो। वाउ फुलहरू यसरी यहाँनिर चाहिँ हाम्रो अङ्कल आन्टीको पुरै फोटो सेसन चलिरहेछ।
अब अर्कोतिर फर्काउनु, अब आफू खिच्नु पऱ्यो भने चाहिँ आफैतिर फर्काउनु, यहाँ होइन, यहाँ थिचेर आफ्नो अनुहार देखिन्छ। एकचोटि थिच्ने, एकचोटि उता।
अब हामी के हेर्छौँ पहिला? बाख्रा हेरौँ हौ पहिला।
पहिले यसो डाँडातिर जाउँ कि अनि आएर बाख्रा हेरौँ।
ल अब चाहिँ हामी अनुसन्धानमा हाम्रो अगाडि सर हुनुहुन्छ अनि यहाँ आउँदै हुनुहुन्छ।
चिया। मनिष ठाकुर सरलाई खोज्नु भएको? ए किन भेट भएन सर? नम्बर थिएन। प्रेमजी चाहिँ यहाँ जानु त हजुर, यो क्यान्टिनमा।
क्यान्टिनमा हुन्छ।
त्यहीँ हुनुहुन्छ प्रेम दाल, अनि उहाँबाट नम्बर लिनु र मनिष सरको नम्बर दिनुहुन्छ है सर।
सोल्टी हजुर, घरका भाइ चाहिँ एउटा माइक मागेर ल्याउनु पर्थ्यो।
एउटा उब्रिएको चाहिँ मलाई दिएको भए इन्फर्मेसन दिन्छु। थोरै म यो बिरुवाको बारेमा जानकारी दिने भए सबैजनालाई।
पर्खिनु सम्भव हुँदैन, बोल्दै गरो भन्दै गरो।
ल अब हेर्नुहोस् है, यो निगालो बाँस हो। यसलाई पहाडतिर हामी निगालो बाँस भनेर चिनिन्छ। यो निगालो बाँसलाई पहाडमा के गरिन्छ त भन्नुहुन्छ भने यसलाई काटिन्छ, चोया काटिन्छ, डोको बनिन्छ, नाम्लो बुनिन्छ, नाङ्लो बुनिन्छ होइन, विविध कर्म गर्नलाई प्रयोग गरिन्छ। यसलाई चाहिँ यसरी विभिन्न आकर्षक बोट बिरुवाहरू बनाउन पनि, विभिन्न सो प्लान्टहरू बनाउन पनि हामीले सफल हुन्छौँ। र अब यहाँ हेर्नु होला कि यो कार्यालयको बिचमा यो बाँसलाई बाँसका रूपमा बढ्न दिने हो भने यो कार्यालयको बिचमा भएको बाँसघारीको चाहिँ खासै ठुलो औचित्य रहन्छ त रहँदैन। तर यो बाँसलाई अलिकति हामीले महत्त्वपूर्ण बाँस बनाएका छौँ। नट्टा हेर्दाखेरि अर्कै खाले बाँस हो कि जस्तो हामीले बनायौँ यसरी काटेर। यसरी बिरुवालाई बनाउने प्रक्रियालाई चाहिँ बिरुवालाई हेच काटेको अथवा बोन्साई गरेको भन्नुपर्छ तपाईँ हामीले। अनि यो बिरुवालाई यसरी हेच काट्दा अथवा बोन्साई गर्दाखेरि तपाईँ हामीले।